हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँलाई मेरो टेरेस गार्डनमा। एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। र मेरो यो आजको भिडियो चाहिँ प्यालोर्गोनियम, जुन चाहिँ जिरेनियमकै फ्यामिलीमा पर्छ। जिरेनियमकै फ्यामिलीमा परे पनि यो चाहिँ जिरेनियम जस्तो बाह्रै मासे फुल्दैन। अनि यसको चाहिँ जिरेनियमको भन्दा पत्ता धेरै फरक हुन्छ कि जिरेनियमको चाहिँ पत्ता अलि भेलभेटी भेलभेटी हुन्छ भने यसको चाहिँ यस्तो के कडा खालको यस्तो खालको हुन्छ, पत्ताबाटै थाहा पाउँछ। अनि जिरेनियम जस्तै बाह्रै मासे पनि फुल्दैन यो। यो चाहिँ स्प्रिङमा फुल्छ। यो साल चाहिँ टेम्परेचर खासै डाउन नभएको र अहिले फुलेछ कि माघमै फुलेछ, नत्र त फागुन माघबाट कोपिला हान्छ र फागुनमा एकदम फुल्थ्यो है, एकदम बाक्लो फुल्छ कि यो। यो अब फुल्न सुरु भएछ, अब बाक्लो फुल्छ यो। अनि यसलाई चाहिँ कटिङबाट सजिलो प्रोपोगेट गर्न सकिन्छ। जिरेनियमको जस्तो सिड चाहिँ मैले यसको देखेको छैन। जिरेनियममा चाहिँ सिड पनि हुन्छ, सिडबाट नै गरिन्छ अनि यो कटिङबाट नै गर्छ। यसलाई चाहिँ कटिङबाटै गरेको। मैले चाहिँ यो नर्सरीबाटै यसको स्याप्लिङ बिरुवा लिएर आएको हो है। मसँग यो भएको चाहिँ यो दोस्रो सिजन हो, लास्ट इयर ल्याएको मैले। अनि यसलाई चाहिँ सजिलै यो कटिङबाट प्रोपोगेट गर्न सकिन्छ। अनि यसको सोइल मिक्सचर भन्दाखेरि चाहिँ यसलाई पत्कर, गार्डन सोइल अनि यो के भन्छ कोकोपिटमा मैले लगाएको हो। गार्डन सोइलमा पनि लगाउन मिल्छ यसलाई। अनि आफ्नो आफ्नै तरिका हुन्छ सोइल मिडिया बनाउने है। मेरो चाहिँ त्यही हो, सबै प्लान्टलाई म प्रायः त्यही गर्छु। अनि यो पनि मोइस्ट लभिङ त हो, तर जति मोइस्ट हामीले जिरेनियमलाई राखिन्छ नि यसलाई चाहिँ त्यति राख्दैन कि। यसलाई चाहिँ बाहिरबाट हेर्दा हल्का चिसो, तर भित्र बाहिरबाट हेर्दा अलि ड्राई ड्राई, भित्र अलिक चिसो हो, त्यस्तो राख्नुपर्छ। यसलाई मोइस्ट राख्यो भने चाहिँ जिरेनियमले जस्तो मोइस्ट राख्यो भने चाहिँ यसो कतिखेर यो यसको जरा कुहिन्छ थाहै पाउँदैन, एकदम गाह्रो हुन्छ यसलाई बचाउन। पानीको चाहिँ यसलाई एकदमै ख्याल गर्नुपर्छ। यो चाहिँ धेरै प्रकारको हुन्छ है। मसँग चाहिँ 3 प्रकारको छ, भन्नाले 3 कलरको। एउटा चाहिँ यो रेडमा बिचमा पिङ्क भएको, अनि एउटा चाहिँ रेड अनि बिचमा मरुन भएको, अनि अर्को छ पर्पलमा बिचमा maroon maroon purple dark purple भनौँ कि के भनौँ त्यस्तो खालको छ। त्यसरी मसँग चाहिँ 3 कलरको छ। अनि जिरेनियम जस्तै यसलाई पनि कटिङबाट सजिलो लाउन सकिन्छ। मल भन्दाखेरि चाहिँ यसलाई त्यही अरू प्लान्टलाई जस्तै कम्पोस्ट दुई दुई महिनामा, अनि त्यसपछि 10-15 दिनमा लिक्विड फर्टिलाइजर दिने। यसलाई चाहिँ जिरेनियममा भन्दा पनि अझ एकदमै पानीको ख्याल गर्नुपर्छ। यसको माटो चाहिँ चिसो धेरै रहनु हुँदैन, जरा छिटो कुहेर जान्छ। अनि प्रोपोगेसन चाहिँ यसको कटिङबाटै हुन्छ सजिलो गरेर। मेरो चाहिँ यो दुईवटा मैले कटिङ लगाएको है। यो मदर प्लान्ट हो यो यसको, अनि यो अर्कोको कटिङ हो होइन। माथिको पनि मदर प्लान्ट माथि छ, यो चाहिँ कटिङ मैले त्यो अघि पर्पल चाहिँ राखेको। यसको पत्ता चाहिँ यस्तो कडा हुन्छ कि यस्तो आवाज आउँछ तपाईँले सुन्नुभएको छ है, पत्ता जस्तै हुन्छ कि जस्तो जिरेनियमको चाहिँ यस्तो भेलभेटी भेलभेटी हुन्छ नि त है, यसको चाहिँ यस्तो कडा हुन्छ। तपाईँहरूले पनि आफ्नो गार्डनमा यसलाई एड गरेर सुन्दरता बढाउन सक्नुहुन्छ। यति बाक्लो फुल्छ फुलेपछि है यो। अब मेरो कस्तो फुल्छ मैले चाहिँ हेर्दाखेरि चाहिँ अरूहरूको चाहिँ कस्तो बाक्लो फुलिरहेको रहेछ। मेरो त लास्ट इयर ल्याएको, अब त्यतिखेर सानो थियो त खासै फुलेन। अब अहिले चाहिँ फुल्न सुरु भएको छ, हेरौँ कतिसम्म फुल्दो रहेछ। यसमा चाहिँ कोपिला आएको छैन, यो चाहिँ मदर प्लान्ट हो। यसमा चाहिँ एकचोटि अलि एक दुईवटा फुल्यो अनि कोपिला आएको छैन। अब आउला सायद, होपफुली राम्रो हुन्छ होला। अनि यसमा रोग भन्दाखेरि चाहिँ एउटा सेतो पुतली, मसिनो पुतली जस्तो के एकदमै आउँछ यसमा। अलि भन्नाले अब चैत लागेपछि चाहिँ मेरो पोहोर चैतबाट सेतो पुतली आउन सुरु हुन्छ कि त्यो। अनि त्यो आएपछि चाहिँ यसको कटिङ निकालेर तपाईँहरूले लगाइहाल्नुपर्छ, किनभने त्यो आएपछि ध्वस्तै बनाउँछ। कतिखेर यो प्लान्ट सुक्छ थाहै पाउँदैन, हेर्दा हेर्दै सुक्छ यो प्लान्ट त। तर के यो जिरेनियम भन्दा नि खतरा छ यो त, यसलाई स्याहार गर्न त। पानीको चाहिँ एकदमै ख्याल गर्नुपर्छ सबै अरू प्लान्टहरूलाई जस्तो। हस् त, यति भन्दै मेरो यो आजको भिडियो यहाँ एन्ड गर्न चाहे। तपाईँहरूले यो मेरो भिडियो हेरेर तपाईँहरूलाई पेलर्गोनियम स्याहार्न सजिलो हुन्छ, हेल्पफुल हुन्छ भन्ने मैले आशा लिएको छु। हस् त, see you next video, bye, keep supporting, keep gardening.